Hello everyone, welcome back to another vlog. अनि अहिले चाहिँ हामी निस्किन लागिरहेको छौँ। अब हाम्रो नेपालको यात्रा धेरै नै लामो भयो है। अब चाहिँ हामी फाइनल्ली ब्याक टु होम जानुपर्ने हुन्छ है। अब हामी चाहिँ निस्किन लागिरहेको छौँ। देख्न सक्नुहुन्छ, नेपालमा यति गर्मी छ।
हामी घर जान आँटेको होइन। अहिले चाहिँ हामी पत्रीमा छु नेपालमा। र नेपालको यात्रा चाहिँ आजसम्म नै हाम्रो है, धेरै लामो यात्रा भयो। अब चाहिँ हामी घरतर्फ जान आँटेको छौँ। यहाँनिर चाहिँ यति धेरै गरम छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र हाम्रो लागि चाहिँ सिटी पनि आउँदैछ है, बाबाले बुक गरिदिनु भएको छ। र म तपाईँहरूलाई चाहिँ फेरि बाबालाई पनि भेटाउने छु है। बाबालाई मैले कहिले पनि भ्लगमा बोलाएको छुइनँ। यसपालि अब पत्री आएको छु ससुराली है, आएपछि बाबासँग इन्ट्रोड्युस गर्नेछु र हेर्नु होला है। तपाईँहरूलाई चाहिँ गुलाबको फुल चाहिन्छ भने चाहिँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यति दामी छ, हेर्नुहोस् होला। वा, खालि जति पनि पैसा लाग्छ हामी चाहिँ मिलाएर दिन्छौँ तपाईँहरूलाई। हिजो आँप चोरेको भने चाहिँ आज यहाँ गुलाब चोर्ने हो मेरो बुढी चाहिँ हो। वा, it's very nice. कस्तो दामी है। अब लभ पऱ्यो भए पो दिनु। ओके। र यहाँनिर चाहिँ फुल चोरी हुँदैछ है।
This is for you, बुढा। बबाल देखिरहेको हेर्नु।
यो चाहिँ मेरो लागि हो।
तपाईँको लागि। I love you बुढा।
Love you too. वा, तपाईँले अघि भनेको थिएँ है, बाबा देखाउँछु भनेर। यहाँ चाहिँ बाबा हुनुहुन्छ, बाबा बिजी बिजी हुनुहुन्छ अहिले होइन। बाबा चाहिँ अब फोनमा बोल्नु हुँदैछ अनि बाबालाई देखाउनु गइरहेको छु है। बाबालाई चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ पहिलोचोटि हामी स्वागत गर्न गइरहेको छु है। यता देख्नु सक्नुहुन्छ। नमस्ते बाबा।
नमस्कार।
अनि हामी ज्वाइँ छोरीको युट्युब च्यानल हेर्नुहुन्छ तपाईँले?
एकदम राम्ररी हेर्छु। मेरो ज्वाइँ छोरीको युट्युब च्यानलमा मैले सब्सक्राइब गरिदिन्छु, लाइक गरिदिन्छु। ज्वाइँ छोरीको भिडियो हेरेर मलाई खुसी लाग्छ। ज्वाइँ छोरीले बनाएको भिडियो हेर्दाखेरि मलाई खुसी लागेर आउँछ। सधैँ यसरी बनाइराख्नु, मेरो ज्वाइँ छोरीले भिडियोहरू पोस्ट गरिराख्नु, प्रगति गरिराख्नु, यही हो मेरो भनाइ।
अनि अरू छोरी ज्वाइँलाई चाहिँ यसो आशीर्वादहरू के दिनुहुन्छ बाबा? अब म त सालमा एकचोटि आउने हो होइन?
सालमा एकचोटि आउने, मेरो ज्वाइँलाई विदेश गएर सधैँ सुख शान्ति रहोस्, सधैँ राम्रै काम गर्नु परोस्, राम्रोसँगले चाहिँ उहाँ गएर दुःख नहोस्, सुखले काम गरेर चाहिँ यसो कमाइ गर्न परोस् मेरो ज्वाइँले। सधैँ बाबाको आशीर्वाद लागिराखोस्। अरू त भन्नु के छ र, यही नै हो आशीर्वाद। छोरीले राम्रोसँगले घरमा चाहिँ बाबा आमालाई याद गरेर बाबा आमाको सबै कुरा दुःख सुखमा साथ दिनु परोस् मेरो छोरीले। ज्वाइँले जसरी कमाएर पठाउनुहुन्छ त्यसरी नै छोरीले चाहिँ राम्रोसँगले सदुपयोग गरेर ज्वाइँलाई चाहिँ उँभो लाउने काम गर्नु परोस्, यही हो मेरो भनाइ। मेरो छोरीले कुनै पनि त्यस्तो गलत कदम चाल्दिन भन्ने मलाई विश्वास छ। मेरो छोरी ज्ञानी छे, राम्रो ज्ञानी पनि छे, ध्यानी पनि छे, सारा कुरो बुझ्छे मेरो छोरीले। यही नै हो मेरो भनाइ।
अब छोरीलाई चाहिँ बाबासँग बसेर चाहिँ के कस्तो फिल भयो?
बाबासँग बसेर कस्तो फिल हुन्छ? अब बाबा भन्ने चिजै कस्तो हो, बाबा मम्मी भन्ने चिज कस्तो हो, त्यो फिल गर्ने कुरै होइन कि त्यो आफसे आफ भइहाल्ने कुरा हो। एकदम खुसी लागिरहेछ मेरो बाबासँग यसरी बोलेर। पहिलोपल्ट हो भ्लगमा आउनुभएको है बाबा। अन्त भ्लगमा ल्याउनु पाउँदा एकदम खुसी लागिरहेछ होइन। अब यसरी नै बिस्तारै बिस्तारै भ्लग बनाउँदै जाने हो होइन। अब सबैजनाले सपोर्ट गरिदिनु होला, माया दर्शाइदिनु होला, यति नै छ मेरो कामना।
लाइक गरिदिनु होला, सब्सक्राइब सबै गरिदिनु होला है हामी बाबा छोरीको भिडियोमा।
सेयर, सब्सक्राइब, मम्मी त बोल्नुपर्छ भनेर जानुभयो कि क्या हो?
र यो चाहिँ हाम्रो पहिलोचोटि हो होइन, हामीले कहिले पनि यसरी इन्टरेक्ट गरेको थिएन एकअर्कामा। यो चाहिँ एउटा अब हाम्रो मेमोरिज पनि हो, हामी भोलिको
अब हाम्रो यो भिडियो चाहिँ हाम्रो पुस्ता पुस्ताले हेर्ने छ क्या, जिन्दगीमा रिग्रेट हुँदैन यो।
अब यहाँ घरबाट पनि विदेशमा हुनुहुन्छ दादाहरू दिदीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले पनि हेरिदिनु होला, बाबाको भोइस सुनिदिनु होला। बाहिर हुने मान्छेलाई त यसरी सुन्दा त मजा आउँछ, मलाई पनि मजा लाग्थ्यो, राम्रो लाग्थ्यो हो। यस्तै छ जिन्दगी। आज चाहिँ हाम्रो छुट्टिने दिन आयो बाबासँग। अब सधैँभरिको त होइन, अब केही छिन केही महिनाको लागि हो। अब ससुराली आएको थिएँ, अब घरतर्फ जानु छु, अब आफ्नो जन्मथलो। अब फेरि केही दिनमा त म कर्मथलो पनि जाने हो है। आज चाहिँ हाम्रो नेपालको अन्तिम यात्रा हो यहाँनिर। अब यहाँदेखि चाहिँ हामी घर जाने, हाम्रो यात्रा चाहिँ शुभ होस् भन्दै तपाईँले पनि यसो विस गरिदिनु होला।
अब चाहिँ फर्किन पर्ने हुन्छ, सिटीले पर्खिरहेछ, अब चाहिँ जानुपर्ने हुन्छ हामी। म बोल्नुपर्छ भनेर पर गएर बसेको।
चाहिँ हामी जानु आँटेको घरबाट होइन, सिटी चाहिँ यतापट्टि आएको छ अरे। यो बाटोको त यो बाटो जानुपर्छ हामी सिटीको लागि। अब चाहिँ हामी जाने हो। ल हुन्छ दिदी आमा बस्नुहोस् ल, जाने, बाई बाई। फेरि फेरि आउँदै गर्छौँ, बाई। अब छुट्टी मिल्यो भने त आइहाल्छु नि, छुट्टी मिलेर घर आयो भने त। राम्ररी बस्नुहोस् ल, जाने ल।
ए, म त कुदै गरिहाल्छु हो, जहीँको चाहिँ अब एक वर्ष होला।
ल माया त किन मार्नु भएको, एउटा ससुराली माया मार्यो भने त कहाँ जानु म? कि तपाईँहरूले चाहिँ माया नमार्नु मलाई है, भरे फेरि ए मेरो ज्वाइँ कता के हो भने भुलिनु भयो भने त मलाई पनि गाह्रो पर्छ नि त। र अब चाहिँ हामी गएको है, सिटीमा चढेर चाहिँ भेट्नु छ तपाईँहरूलाई, तपाईँको साथमा। र अब चाहिँ हामी जाने, सिटी पनि आइसक्यो। बाई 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 बाई, गएको ल। ल हामी चाहिँ चढ्यो सिटीमा।
बाई बाई। लु हुन्छ बाबा, गएको है। हुन्छ
हुन्छ
हुन्छ।
हुन्छ, हामी चाहिँ यहाँ पत्रीबाट पनि बिदा भयौँ। हाम्रो नेपालको यात्रा चाहिँ आज अन्तिम भयो है। एकदम यात्रा राम्रो पनि भयो, यात्रा राम्रो पनि भयो, सबै कुरा राम्रो भयो। अब घरसम्मको यात्रा के कस्तो हुन्छ है हजुरहरूलाई देखाउँदै जानेछौँ हामी। अहिलेलाई स्टे ट्युन है। अब बसमा चढेर केही दृश्यहरू देखाउनेछु तपाईँहरूलाई। चाहिँ हामी यहाँ पत्री बजारमा आइसकेको छौँ है। पत्री बजारमा चाहिँ केही सामानहरू किन्नु छ नानीहरूको लागि, अनि त्यो सामानहरू किनेर चाहिँ हामी बस चढेर चाहिँ जानुपर्ने छ। सामानहरू चाहिँ अब त्यही हो, नानीहरूलाई मेरो बहिनीहरूको डिमान्ड छ, बहिनीहरूको डिमान्ड त सक्छ पुरा गर्नै पर्यो, भरे फेरि रिसाउँछ घरमा गएर ए दादाले के ल्याइदिनु भएन भन्ने हुन्छ होइन। त्यही भएर चाहिँ यहाँनिर अब बहिनीहरूको लागि चाहिँ हामी सामान हेर्छौँ यो बजारमा के के छ, अनि त्यसपछि चाहिँ हामी फेरि बसमा जानुपर्ने छ है। स्टे ट्युन गाइस, अहिले चाहिँ हामी सामान किन्छौँ अनि सामान किनेर चाहिँ हामी निस्किने है। चाहिँ अहिले काँक्रेभित्ता आइपुग्यो है। काँक्रेभित्ता आएर चाहिँ अब यहाँ के सामान त्यस पछाडि चाहिँ हामी जाने हो घर। ल अहिले यस्तै छ हो। यस पछाडि चाहिँ मेरो घर जाने ल। हेलो गाइस, र अहिले चाहिँ म कदमा मोडदेखि चाहिँ पानीघाटा जाने वेमा छु। बाटो देख्नु सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ अब रात पर्नु आँट्यो होइन। कति बज्यो अहिले? 5 बजे, 6 बज्यो है। हामी चाहिँ बिहान अलिक ढिलो निस्केको भएर होला अलिकति ढिलो भयो। अब नेपालको बस त तपाईँहरूलाई थाहै छ है, कस्तो रोक्छ, अन्त त्यो भएर पनि अलिकति ढिलो भयो। आउँदा आउँदा यो बेला भयो। र पानी ट्याङ्कीबाट चाहिँ हामीले अटो लिएर आएको थियौँ सिधै रिजर्भ गरेर। यो अटोमा चाहिँ हामी घर जाँदैछु होइन। अब घरमा गएर के कसो हुन्छ है, फ्यामिली मिटअप हुन्छ। अब कति दिन भयो नि त ससुराली हिँडेको, अनि अब के कसो हुन्छ घरमा गएर तपाईँहरूलाई देखाउँछु। सनसेट हुनु आँट्यो है, कति दामी रहेछ, वा घामको किरण, अब चाहिँ डुब्न आँटेको छ घाम। हामी जाँदैछु अहिले हो।
सो हेलो एभ्रिवान, हामी चाहिँ अहिले घर आइपुगिसकेको छौँ होइन। अनि मेरो बुढा चाहिँ खै ससुराली नफापेको कि घुमाइ नफापेको त्यो चाहिँ थाहा भएन। ऊ भुँडी दुख्यो भनेर ज्वरो आयो भनेर चाहिँ सुतिरहनु भएको छ दुईवटा सिरक ओढेर है। अनि अब भ्लग बनाइरहेको थियो, अनि एन्ड त गर्नु पऱ्यो, अनि त्यही भएर मैले चाहिँ भ्लग गरिरहेको छु। अब पर्सि जानु, यहाँ घरबाट पर्सि हिँड्नुपर्ने, ऊ बिरामी भएर सुतिरहनु भएको छ, ससुराली नफापेको होला है।
अनि म चाहिँ यति भन्दा भन्दै यो मेरो दुई शब्द यहीँ राख्न चाहेँ। हाम्रो भ्लगलाई सपोर्ट गरिदिनु होला भन्दै बाई बाई साथीहरू।